जय मसीह। देश विदेशबाट हामीलाई हेरिरहनुभएका प्रियहरू, हिजो आज एउटा कुरा एकदमै चर्चामा छ, यो बजिन्दर सिंह नेपाल आउने कुरा। र वास्तवमा त्यो बजिन्दर सिंह नेपाल आउने कुरा चर्चामा थियो, अनि त्यसपछि बजिन्दर सिंहको टिम आउँछ भनेर चर्चामा भयो। र यो कार्यक्रम के अरे सनराइज ठुलो सनराइजको ठुलो हल, सभा हल गोदावरीमा गर्ने कुरा थियो। त्यो गर्ने कुरालाई एक दुई असोजको एक दुईबाट सारेर 8-9 पार्यो। फेरि 8-9 मा त्यहाँ गर्न नदिएपछि यता नक्कीपोटको जिजस कलेजमा गरियो है। अनि यो बजिन्दर सिंह मिनिस्ट्रीकोमा विशेष गरी रोगी बिरामी अनि त्यहाँको दर्ताको लागि 1500 दर्ता थियो। अनि कतिजनाले पहिले नै टिकट काटिसकेका थिए र कतिजना मलाई पनि यो चङ्गाइको कार्यक्रम के हो, कसो हो, अनि कति टिकट कहाँ पाइन्छ भनेर भन्दै थिए। अनि मैले बारम्बार त्यो आयोजक कमिटीका एक दुईजना चिनेका साथीहरू थिए, उनीहरूलाई कुरा गर्दाखेरि उनीहरूले मसित कुरा गर्न मानेन है। र भनेपछि त्यो कार्यक्रममा केही न केही गोलमाल रहेछ र उनीहरूले गोदावरीमा गर्ने भनेर पैसा उठाउने अनि फेरि त्यहाँ गर्न पाएन भनेर नक्कीकोटको जिजस कलेजमा गर्ने, अनि यो विविध रहेछ है। त्यो कुरा मलाई थाहा भएन। अनि यस्तो कुरा गर्दा गर्दा जब मैले बजिन्दर सिंहको भिडियो हेरेँ, कतिपय बजिन्दर सिंहको चङ्गाइको सेवा ठिकै हो, तर उहाँले चाहिँ तेल बेच्ने, के के बेच्ने गर्नु भएको रहेछ, भेटी उठाउने र फेरि पैसा माग्ने, यति भेट गरेको यति भनेर तोक्ने गरेबाट मलाई लाग्यो शङ्का, यो व्यक्तिमा केही न केही पैसाको लोभ छ भनेर मलाई चाहिँ मैले प्रार्थना गरेँ, यो कार्यक्रममा जाने कि नजाने र हाम्रो जयमसी टिभी को लागि भिडियो बनाउने कि नबनाउने भनेर मैले प्रार्थना गर्दाखेरि मलाई चाहिँ जाने भन्दा पनि नजाने धेरै कुरा आयो है। आएपछि म साथीहरूले एक दुईजनाले फोन गर्दै थिए, तपाईँ जाने कि नजाने भन्नुभयो। मैले भने म नजाने। नजाने भनेपछि कतिजना हाम्रा क्रिस्चियन युट्युबरहरू गएर त्यहाँ भिडियो बनाएछन् अनि उनीहरूको भ्युजहरू 2-4 हजार, 2-5, 6 हजार गएको मैले देखेँ। र विशेष गरी यो बारेमा आज फेरि आज हाम्रो बजिन्दर सिंहको कार्यक्रममा गएर धेरै मान्छेको बेहाल देखियो भनेर हाम्रो आदरणीय डाक्टर पास्टर भोजराज भट्टजीले एउटा भिडियो बनाएपछि त्यो भिडियो भाइरल भइरहेको छ र उहाँको च्यानलमा जम्मा 13,000 समथिङ सब्सक्राइबर छ, तर त्यो भिडियो 20 घन्टामा 12,000 भन्दा बढी मान्छेले हेरिसकेको म देख्दै थिएँ। र अब वास्तवमा चङ्गाइको लागि कुनै व्यक्तिको पछि लाग्नु बिब्लिकल हो जस्तो मलाई लाग्दैन। परमेश्वर ख्रिस्ट चङ्गाइ गर्दा हुनुहुन्छ, परमेश्वरले नै चङ्गाइ दिनुहुन्छ भने व्यक्ति चाहिँ चाहे पास्टर होस्, चाहे प्रोफेट होस्, चाहे सामान्य विश्वासी होस्, त्यसबाट पनि चङ्गाइ हुन्छ। मेरो सेवकाईको दौरान धेरै सयौँ मान्छे डाक्टरले माया मारेको मान्छे पनि निको भए, तर मैले कहिले पनि चङ्गाइको व्यापार गरिनँ, चङ्गाइको नाममा मान्छेलाई पैसा मागेन है। र मलाई सेवकाईको दौरान यो अहिलेसम्म चङ्गाइको नाममा कसैलेसँग मैले भेटी पनि मागेको छैन, कसैले दिएको पनि छैन। तर हाम्रो जयमसी टिभी मार्फत मलाई धेरैजनाले आशिष पाएर कतिजनाले सहायता पनि गरेका छन्। यसको लागि परमेश्वरलाई धन्यवाद दिन चाहन्छु। र हामीले गरेको सेवकाई मन परेर कसैले स्वतःस्फूर्त दिन्छ भने हामी लिन्छौँ, तर हामीले गरेको सेवकाईको कारण चङ्गाई भयो अर्थात् हामीले यस्तो गर्यो भनेर हामीले कसैबाट लिँदैनौँ। र वास्तवमा बजिन्दर सिंहको चङ्गाई भन्दा पनि परमेश्वरले गर्ने चङ्गाईमा हामीले जोड दिनुपर्छ भन्ने कुरा आज म तपाईँहरूलाई प्रश्न पार्दछु। आज मैले तपाईँहरूको बिचमा यो परमेश्वरीय चङ्गाई अर्थात् ईश्वरीय चङ्गाई के हो र भन्ने कुरा हामी प्रश्न हुनेछौँ। बाइबलले के भन्छ यो बारेमा हामी प्रश्न हुनेछौँ। प्रियहरू, तपाईँहरू एकछिन यो भिडियो ध्यान दिएर सुन्नुहोस्। तपाईँको केही प्रतिक्रिया छ भने तपाईँले हामीलाई कमेन्ट गर्नुहोस्। दोस्रो कोरिन्थी 12 अध्यायको 7 देखि 20 माथि ध्यान गरौँ। यहाँ हामी पावलको विषयमा पढ्दछौँ। उनी विश्वासद्वारा अरूलाई निको पार्थे, तर आफ्नो निमित्त बिरामीबाट छुटकाराको लागि 3 चोटि प्रार्थना गरे तापनि उनले मागेका कुरा पाएनन्। प्रेरित 28 अध्यायमा पावलले दुईटा आश्चर्य काम गरेका छन्। पद 3 देखि 6 सम्म पावललाई सर्पले टोकेको तर त्यसबाट केही नभएको वृत्तान्त पढ्दछौँ। पद 7 र 8 मा उनले पब्लियसका बाबुलाई ज्वरोबाट निको पारेका विषयमा पढ्छौँ। 1. बिरामीको उद्देश्य। दोस्रो कोरिन्थी 12:7 अनुसार यसको उद्देश्य पावललाई नम्र राख्नु थियो। आफूलाई उच्च पार्नु अत्यन्त भयानक कुरा हो।
2. काँडाको स्रोत वा बिरामी। यो शैतानको दूत थियो, तर परमेश्वरले यसलाई स्वीकृति दिनुभएको थियो। कुनै बिरामी शैतानबाट आउँछ भने कुनै परमेश्वरबाट। 3. बिरामी के थियो? पद 7 मा शरीरमा एउटा छेस्को, यो शारीरिक रोग थियो र साह्रै कष्टप्रद थियो। यो आँखाको एक किसिमको रोग थियो भन्ने अनुमान गरिन्छ। यसले अनुहारलाई पनि कुरूप बनाउँछ। गलाती 4:15 अनुसार सम्भव भए तिमीहरूले आफ्ना आँखा झिकेर मलाई दिने थियौ। गलाती 6:11। हेर त कति ठुला ठुला अक्षरहरूले मेरो आफ्नै हातले म तिमीहरूलाई लेख्दैछु। अर्थात् आँखा कमजोर भएकाले ठुला ठुला अक्षरले लेखेको थियो। 4. दोस्रो कोरिन्थी 12:8 मा पावलको प्रार्थनाको उल्लेख छ। उनले आफ्नो रोग हटाइदिने र त्यसबाट निको हुन प्रार्थना गरे। उनलाई यो चङ्गाई यति आवश्यक थियो कि उनले यसको लागि 3 पल्ट प्रार्थना गरे। 5. पावलको प्रार्थनाको उत्तरमा परमेश्वरले भन्नुभयो, मेरो अनुग्रह तिम्रो निम्ति प्रशस्त छ। डट परमेश्वरले छेस्को अथवा काँडोलाई त्यत्तिकै राख्नुभयो, तर आफ्नो करुणामय अनुग्रह दिनुभयो। 6. यस उत्तरबारे पावलको प्रतिक्रिया पद 9 मा म बरु मेरो दुर्बलतामा ज्यादै खुसीसित घमण्ड गर्नेछु। पद 10 मा यसकारण ख्रीष्टको निम्ति दुर्बलताहरूमा, हानिहरूमा, दरकारहरूमा, खेदोहरूमा, आपदहरूमा म खुसी हुन्छु। पावल खुसी हुनुको कारण थियो पद 10 मा, किनभने दुर्बल हुँदा म शक्तिमा हुन्छु, किनकि हुन्छु। बिरामी अवस्थामा हामी परमेश्वरमाथि भरोसा राख्छौँ र समयभन्दा बलिया हुन्छौँ। 1. के परमेश्वरले निको पार्ने आश्चर्यकर्म गर्न सक्नुहुन्छ? बाइबल अलौकिक पुस्तक हो, एउटा आश्चर्यमय पुस्तक। यसमा सत्य र आश्चर्यजनक घटनाहरूको धेरै विवरणहरू पाइन्छ। महारोगी कोढीहरू निको भए, अन्धाहरूका आँखा खोले, बहिराहरूले सुने, लङ्गडाहरू हिँड्न सक्ने भए, भूतात्मा लागेकाहरूले छुटकारा पाए, मुर्दाहरू जीवित भए। सबैभन्दा ठुलो आश्चर्य हाम्रो मुक्तिदाताको पुनरुत्थान हो। अन्य सबै आश्चर्य कर्महरू तुलनामा साना हुन्। हाम्रो परमेश्वर आश्चर्य कर्म गर्ने परमेश्वर हुनुहुन्छ। उहाँको नाम यहोवा रोफी प्रस्थान 15:15-26 मा पनि हो, जसको अर्थ हुन्छ तिमीहरूलाई निको पार्ने म परमप्रभु हुँ। हो, हेर्नुहोस् भजन संग्रह 103:3 अनुसार हाम्रो परमेश्वर असम्भवका परमेश्वर हुनुहुन्छ। मत्ती 19:26 पद अनुसार मानिसहरूबाट त यो असम्भव छ, तर परमेश्वरबाट सबै कुरा सम्भव छ। लूका 18:27 मानिसहरूबाट असम्भव हुने कुराहरू परमेश्वरलाई सम्भव छ। के परमेश्वरले पावललाई निको पार्न सक्नुहुन्थ्यो? ईश्वर निश्चय सक्नुहुन्थ्यो। त्यसो भए परमेश्वरले पावललाई किन निको पार्नु भएन? यो परमेश्वरको इच्छा थियो। कुनै पनि स्थितिमा यो प्रश्न मुख्य हुन आउँछ, के यो परमेश्वरको इच्छामा छ? के परमेश्वरले आज पनि तुरुन्तै निको पार्न सक्नुहुन्छ? सक्नुहुन्छ, निश्चय सक्नुहुन्छ। उहाँले चाहनुभयो भने निश्चय तुरुन्तै निको पार्न सक्नुहुन्छ। हिजो आज पनि परमेश्वरले निको पार्नुहुन्छ। विभिन्न किसिमका रोगहरू निको भएकामा हामीले देखेका छौँ अथवा भरपर्दो सूत्रबाट थाहा पाएका छौँ। भारत निवासी प्रभुका दास दिनाकरणबाट परमेश्वरले निको पार्नुभएका सबैले थाहा पाएको कुरा हो। परमेश्वर अक्सर हामीलाई निको पार्ने इच्छा राख्नुहुन्छ। हाम्रै जीवनभरमा प्रभुले हामीलाई कति रोगबाट निको पार्नुभयो। हामी एउटै अर्थात् अन्तिम रोगबाट मर्छौँ। किन निको पारिनु सामान्य कुरा हो र यसको आशा राख्नु कुनै अनौठो कुरा होइन। के परमेश्वरले सधैँ निको पार्नुहुन्छ? अह, सधैँ निको पार्नुहुन्न। परमेश्वरले पावललाई निको पार्नु भएन। हामी सधैँ निको हुने भए कहिले मर्ने थिएनौँ। 3. के चङ्गाई प्रायश्चितमा आधारित छ? विश्वासद्वारा निको पार्नेहरू त्यसै भन्छन्। मत्ती 8:7 र यशायाह 53:6 को आधारमा उनीहरू आफ्नो दावी गर्छन्। पहिलो पत्रुस 1:24 मा पत्रुसले भनेका छन्, उहाँले आफ्नै शरीरमा हाम्रा पाप काँधमा बोक्नुभयो। उनले यहाँ आत्मिक रोगको सम्बन्धमा भनेका छन्, शारीरिक रोगको सम्बन्धमा होइन। यदि चङ्गाई प्रायश्चितमा आधारित भए बिरामीहरू दुष्टात्माबाट भएको हुनुपर्दछ। यसको अर्थ यदि कुनै मानिस बिरामी भएमा ऊ आफ्नो विश्वासबाट पछि हटेको संकेत हो। तर अयुबको जीवनमा यो सत्य थिएन। त्यसो भएमा डाक्टर, औषधि, उपचार सबै भुल कुरा हुने थिए। तर परमेश्वरले हिजकियालाई नेभारा अन्जीरको फल र पावलले तिमोथीलाई दाखमद्य औषधिको रूपमा सेवन गर्नु भन्नुभएको थियो। यदि चङ्गाई प्रायश्चितमा आधारित हुँदो हो त मुक्ति र चङ्गाई दुवै अनन्तताका लागि हुने थिए। तर इतिहासले प्रमाणित गरेको छ, सर्वश्रेष्ठ सन्तहरू पनि मरेका छन्। सबैलाई मर्नै पर्छ। विश्वासद्वारा निको पार्नेहरूले यस प्रश्नको उत्तर दिन सक्दैनन्। यदि चङ्गाई प्रायश्चितमा आधारित छ भने इसाई किन पर्दछन्? विश्वासद्वारा 4मा विश्वासद्वारा निको पार्नेहरूको शिक्षा के हो? विश्वासद्वारा निको पार्नेहरूका शिक्षाको संक्षिप्त विवरण यस प्रकार छ। क, सबै बिरामी पापको फल हो। ख्रिस्ट पाप र यसका सबै फल नतिजाबाट बचाउन आउनुभएको हो। ख, स्वर्गमा हुनुहुने ख्रिस्टले हामीलाई पाप तथा सबै शारीरिक दुर्बलता र बिरामीबाट छुटकारा दिनुहुन्छ। ग, इसाईको निम्ति डाक्टर तथा औषधिको आवश्यकता छैन, किनकि प्रायश्चितद्वारा उनीहरूलाई निको हुन्छन्। घ, निको पार्ने सेवकाई सम्पूर्ण मण्डलीको निम्ति व्यवस्था गरिएको हो। ङ, बिरामीहरूले मण्डलीका गुरुहरूलाई, एल्डरहरूलाई बोलाई उनीहरूबाट तेलद्वारा अभिषिक्त हुनुपर्छ। यो शिक्षाका गुरुहरू डाक्टर गोर्डन र डाक्टर सिम्पसन दुवैले व्यक्तिगत र अरूहरूको सम्बन्धमा आश्चर्यजनक चङ्गाई अनुभव गरे, तर दुवै बिरामी भए। धेरै प्रार्थनाहरू चढाए तापनि उनीहरू दुवै मरे। दुवै व्यक्तिलाई बिरामी रूपी आत्मिकी बादलमुनि रहनु पर्यो। अन्तमा दुवै मरे। वास्तवमा परमेश्वरको इच्छामा सबै कुरा राखी ढुक्क बस्नु नै यी भन्दा श्रेयस्कर हुनेछ। 5, याकुब 5 अध्यायको 14 देखि 20 मा के सिकाएको छ? याकुबले यहुदी इसाईहरूको रूपमा यहुदी इसाईलाई लेखे। बिरामीहरूले एल्डरहरूको समूहलाई बोलाउनु पर्दथ्यो। त्यस समूहमा पुरुष मात्र हुनु पर्दथ्यो। ती एल्डरहरूले बिरामीको लागि प्रार्थना गरी तेलले अभिषेक गर्नु पर्थ्यो। एल्डरहरूले एलियाले झैँ विश्वाससित प्रार्थना गर्नु पर्थ्यो। एलियाले प्रार्थना गरेपछि आकाश बन्द भयो तथा खोलियो अथवा पानी पनि पर्न बन्द भयो र पानी पर्न थाल्यो। एल्डरहरूको विश्वासले बिरामीहरू निको हुन्छन्। मर्कुस 2:5 लेखिए अनुसार येशूले तिनीहरूको विश्वास देखेर त्यस पक्षघातीलाई भन्नुभयो, ए छोरा, तिम्रो पाप क्षमा भए। याकुबले एकअर्कासित आफ्ना पाप स्वीकार गर्नुपर्छ भनेका छन्। यसकारण तिमीहरू एउटाले अर्कोसँग आफ्नो पाप स्वीकार गर। याकुब 5:16। हामीले पाप गरेमा यो गर्नुपर्दछ। पाप नगरी पनि बिरामी पर्न सक्छन्। यी पापहरू क्षमा हुन्छन्। 6, सार्वजनिक चङ्गाई तथा सभा अभियानहरूको विरोधमा के भनाइ छ? नयाँ करारमा यसबारे केही उल्लेख भएको छैन। पैसाको निम्ति 30 मिनट लामो अपिल दिइन्छ, जसले गर्दा मण्डलीको दशांश भेटीमा धक्का पुर्याउँछ वा चोरी गर्दछ। नक्कली निको पार्ने घटनाले प्रभुको नाममा कलङ्क लगाउँदछ अथवा विश्वासीलाई लाजमा पार्दछ। धेरैजसो रोगहरू शारीरिक रोग होइनन्, त्यसकारण तिनीहरूको सँगै शारीरिक नभई मानसिक मात्र हुन्छ। 55% रोगहरू डाक्टर र औषधि बिना नै निको, 75% रोगहरू डाक्टर र औषधि बिना नै निको हुन सक्छन्। र धेरै धेरै वर्षसम्म डाक्टरी सल्लाह लिई काम गरेर त्यसलाई चटक्कै छोड्नु आत्महत्या गर्नु बराबर हो। कुनै कुनै मानिसहरू जोसमा निको भए पनि ठान्दछन्, तर केही पछि मात्र बुझ्दछन्। यसबाट उनीहरू अफसोसी हुन्छन्, भ्रममा पर्छन् र निराश तथा कठोर बन्दछन्। कहिलेकाहीँ मानिसहरू परमेश्वरको इच्छा विरुद्ध उहाँलाई आश्चर्य कर्म गर्ने बिन्ती गर्छन्। उनीहरू भूल धारणामा लुका 11:10 को दावी गर्छन्। बिरामीप्रति भूल धारणा लिन्छन्। उहाँसित झगडा गर्नुहुन्न, तर उहाँको अधीनमा रहनुपर्छ। 7, बिरामीबाट पाइने आशिषहरू के के हुन्? अयुबले परमेश्वरलाई अझ राम्ररी चिन्न सके। येशूले अन्धो मानिसलाई निको पार्नुभयो। त्यस अन्धो मानिसको चङ्गाइबाट परमेश्वरको कामको प्रदर्शन भयो। यूहन्ना 9:1-38। लाजरसलाई मर्न दियो, तर बिउतायो, फेरि जिउँदो बनाइयो, जसबाट परमेश्वरको महिमा भयो। यूहन्ना 11:4। बिरामीहरूले गर्दा पावल फुल्न पाएनन्, घमण्डी हुन पाएनन्। दोस्रो कोरिन्थी 12:7। बिरामी हामीहरूको निमित्त बहुमूल्य चेतावनी हुन सक्दछ, जो हामी सबैलाई चाहिन्छ। हिब्रू 12:11। कुनै पवित्र जन आफ्नो मृत्युशय्यामा नआत्तिई परमेश्वरको इच्छामा खुसी भएको दृश्य दौडको एउटा सुन्दर निशाना हो। येशूको प्रतिज्ञा छ, मेरो अनुग्रह तिम्रो लागि यथेष्ट छ, जुन प्रतिज्ञा बिरामीमा पनि लागू हुन्छ। प्रिय दर्शकहरू, तपाईँ र मैले चङ्गाई सम्बन्धी विभिन्न कुराहरू बुझिसक्यौँ र हो अहिले चङ्गाईको नाममा धेरै धेरै है शुल्क लिने, मैले प्रार्थना गर्दा तिमी निको हुन्छौ अनि मलाई यति $100, $200, $500 पठाइदेऊ भन्ने हिलरहरूको अहिले कमी छैन। अहिले विभिन्न अगमवक्ताहरू, प्रेरितहरू चङ्गाईको नाममा व्यापार गर्छन्। चङ्गाईको नाममा येशूको नाउँ लिएर व्यापार गर्नु पनि एक किसिमको ठगी हो प्रियहरू। र हामी परमेश्वरका जनहरू, हामीले मुक्ति सित्तैमा पायौँ, हामीले सेवा गर्ने पनि सित्तैमा हो, तर हामीले गरेको सेवा कसैलाई मन परेर कसैले स्वतःस्फूर्त दिन्छ भने त्यसको लागि परमेश्वरलाई धन्यवाद दिनुपर्छ। र सेवकाईको नाममा है टिकट पनि राखेको छ 1000 रुपियाँ, टिकट पनि राखेको छ 1500, अनि फेरि भेटी पनि उठाउनु भनेको के हो? त्यो पैसाका लोभीहरू हुन्। यस्ता पैसाका लोभीहरूबाट पनि कहिलेकाहीँ चङ्गाईको काम होला, तर वास्तवमा उनीहरूको नीति भनेको मान्छेलाई निको पार्ने भन्दा पनि आफ्नो खल्ती भर्ने हो। र अहिले संसारभरि चङ्गाईको नाममा, येशूको नाममा व्यापार गर्नेहरूको कमी छैन। चाहे अमेरिकामा होस्, चाहे अफ्रिकामा होस्, चाहे नेपालमा होस्, चाहे इन्डियामा होस्। इन्डियाको पन्जाबमा पनि धेरै थरीका हिलरहरू छन्, पैसाको लागि सेवकाई गर्नेहरू। र यस्ता मानिसहरूदेखि होसियार हुनुहोस्। र एकजना इन्डियाको अगमवक्ताको म नाम भन्दिनँ, उहाँले आफ्नो कार्यक्रम गरेको 1000 रुपियाँ लिने, फेरि यस्तो यस्तो हुन्छ भनेर झुटा झुटा अगमवाणी गर्ने, अनि सबै निको हुन्छ भनेर गफ गर्ने, त्यस्ता अगमवक्ताहरू अहिले नेपालमा आउँदैछन्। तसर्थ मण्डली परिवार, मण्डलीहरू तपाईँ होसियार हुनुहोस् र चङ्गाई गर्नको लागि, निको हुनुको लागि पास्टरै चाहिँदैन, अगमवक्तै चाहिँदैन, फलानु नाम चलेको प्रख्यात मान्छे चाहिँदैन, तपाईँद्वारा पनि चङ्गाई हुन्छ है। म जस्तो साधारण प्रभुको दासबाट सयौँ मान्छे, हजारौँ मान्छे निको हुन्छ भने तपाईँबाट पनि हुन्छ। मात्र हामीले विश्वाससहित प्रार्थना गर्नुपर्छ याकूब 5 अध्यायको 13 देखि 16 अनुसार। र उहाँले पाएको कोर्राको चोटले हामी निको हुने भएको कारण यशैया 53:5 अनुसार परमेश्वरको वचनको दाबी गरेर जब हामी प्रार्थना गर्छौँ त्यहाँ चङ्गाई आउँछ। जब हामी विश्वाससहित प्रार्थना गर्छौँ त्यहाँ चङ्गाई आउँछ। र एलियाको जीवनमा कति ठुलो असम्भव कार्य भयो। पानी परोस् भनेर प्रार्थना गर्छ, पानी पर्छ, पानी नपरोस् भनेर प्रार्थना गर्छ, पानी पर्दैन। चङ्गाई होस् भनेर प्रार्थना गर्छ, चङ्गाई नै आउँछ प्रियहरू। र तसर्थ तपाईँ र मैले है कतै है तपाईँ र म बिरामी छौँ भने तपाईँ र मैले नै घुँडा टेक्नुपर्छ, तपाईँ र मैले आफ्नो पश्चाताप गर्नुपर्छ, तपाईँ र मैले नै परमेश्वरसँग प्रभु मलाई दया गर्नुहोस्, तपाईँ नै निको पार्ने परमेश्वर हुनुहुन्छ, तपाईँ नै चङ्गाईकर्ता परमेश्वर हुनुहुन्छ, मलाई छुनुहोस् भनेर प्रार्थना गर्नुपर्छ। र कसैलाई भेटिदिनु पर्दैन, कसैको हिलिङ कार्यक्रममा जानु पर्दैन। हो, कतिपल्ट हामी प्रार्थना गर्न नसक्ने अवस्थामा हुन्छौँ, हामीलाई प्रार्थना गर्नै आउँदैन, कसरी प्रार्थना गर्ने ठिक प्रकारले नआएको अवस्थामा हामीले त्यस्तो कार्यक्रममा पनि जानुपर्छ। तर ती मानिसहरू हामीलाई हाम्रो आर्थिक शोषण गर्ने प्रकारको हुन् कि कस्तो खालको मानिसहरू हुन्, हामीले प्रार्थना गरेर परमेश्वरको अगुवाई मागेर मात्र हामीले जाने गरौँ प्रियहरू। तसर्थ प्रियहरू, हाम्रो जयमसीह टिभी हामी जथाभावी है, हामी विगत 2024 देखि हामी जथाभावी भिडियो नहाल्ने र परमेश्वरको महिमा हुने मात्र भिडियो हाल्दछौँ। र चङ्गाईको नाममा ठग्नेहरू, चङ्गाईको नाममा विश्वासीलाई लुट्नेहरूको भिडियो नहाल्ने मैले प्रतिबद्धता गरेको छु। र हामी परमेश्वरका जनहरू हौँ र हामी सेवकाईको नाममा व्यापार गर्ने होइन, सेवकाईको नाममा धनी बन्ने होइन, तर हाम्रो परमेश्वरले हामीलाई धनी बनाइसक्नु भएको छ र हाम्रो परमेश्वरले हामीलाई आशिष दिइसक्नु भएको छ। सबै कुरा बुझेर हामी परमेश्वरको सेवा गर्ने हौँ। र प्रियहरू, यति भन्दै म आज चङ्गाई सम्बन्धी यो वचन है, चङ्गाईको लागि तपाईँ र म नै खडा हुनुपर्छ, तपाईँ र मैले नै इच्छा गर्नुपर्छ, तपाईँले मैले नै विश्वास गर्नुपर्छ, अनि चङ्गाई स्वतःस्फूर्त आउँछ। यो चाहिँ मेरो व्यक्तिगत धारणा हो र यो वचनले पनि यही भन्छ। र चङ्गाई सम्बन्धी थुप्रै पदहरू छन् बाइबलमा है, र त्यहाँ बाइबलमा थुप्रै कुष्ठरोगी निको भएको छन् नि। अहिलेको अवस्थामा भन्ने हो भने त्यो निको नहुने रोग निको भए। र एक महिना हो कि 2 महिना अगाडि एकजना किडनी फेल भएको भाइ, सानो भाइको लागि मैले प्रार्थना गर्दा उहाँ निको हुनुभएको थियो। अब म के निको मैले निको बनाएँ भनेर उसलाई पैसा माग्नु, ए म निको बनाउने म नै हो भनेर मैले फुर्ती लाउनु होइन, मैले परमेश्वरलाई धन्यवाद दिएँ। त्यो गर्ने परमेश्वर हुनुहुन्छ। हो, परमेश्वरले विभिन्न व्यक्तिहरूलाई विभिन्न समयमा चलाउनुहुन्छ, यसको लागि धन्यवाद दिनुपर्छ। र यति भन्दै तपाईँहरूको बीचबाट म वीरेन्द्र धनुष बिदा हुन्छु। र हामी बजिन्दर सिंहहरूको चङ्गाइमा होइन, परमेश्वरको चङ्गाइमा विश्वास गरौँ। मानिसले निको पार्ने होइन, परमेश्वरले निको पार्नुहुन्छ। सबै श्रेय, सबै आदर प्रभुलाई दिउँ। र कुनै व्यक्तिलाई दिन्छौँ भने हामी झुटो शिक्षा हुन जान्छौँ। कल्ट भन्छ, कुनै व्यक्तिको पछि लाग्ने, साधु सिल्वराजको, बजिन्दर सिंहको, फलानु टिभी जोसुवाको पछि होइन, वीरेन्द्र सिंहको पछि होइन, हामी परमेश्वरको पछि लाग्ने विश्वासी हौँ र परमेश्वरलाई नै फर्स्ट प्रायोरिटी दिउँ।
भन्दै तपाईहरुको बीचमा यो वचन यतिकै राख्छु। प्रभुले आशिष दिउन्। धेरै धन्यवाद। जय मसीह।